नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। लकडाउन अन्त्य भएसँगै कर्णालीका 7 जिल्लामा निषेधाज्ञा जारी। निषेधाज्ञा नभई नाकामा कडाइ गर्न विज्ञहरूको सुझाव। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 51 जना नयाँ संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 2295 पुग्यो। प्रदेश राजधानी वीरेन्द्रनगरमा जारी निषेधाज्ञा तेस्रो पटक 3 दिनका लागि थपियो। भदौ 13 गतेबाट केही शर्तसहित निषेधाज्ञा खोलिने प्रजिअ रेग्मीको भनाई। आगामी 3 दिन मनसुन पूर्ण सक्रिय नभए पनि जोखिम भने कायमै, आवश्यक सतर्कता अपनाउन निमित्त प्रमुख पराजुलीको आग्रह। देउवालाई सभापतिमा पराजित गर्न सक्ने व्यक्ति आफू मात्रै भएको काङ्ग्रेस महामन्त्री कोइरालाको दावी। पार्टीभित्र जतिसुकै विरोध गर्दा पनि सभापतिले कुरा नसुनेको गुनासो। अब खबर विस्तारमा। लकडाउन अन्त्य भएसँगै प्रदेशमा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि कर्णालीका 7 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। कोभिड-19 जिल्ला सङ्कट व्यवस्थापन समितिको निष्कर्ष अनुसार प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा लागू गरेका हुन्। संक्रमण देखिएका ठाउँमा अघोषित रूपमा लकडाउन सरह नै निषेधाज्ञा जारी गर्ने नीति लिएको छ। कर्णाली प्रदेश प्रहरीका अनुसार सोमबारसम्म कर्णालीका सुर्खेत, दैलेख, जुम्ला, कालीकोट, मुगु, रुकुम पश्चिम र जाजरकोटमा निषेधाज्ञा लागू गरिएको छ। तर विज्ञहरूले भने निषेधाज्ञा नै महामारी नियन्त्रणको अन्तिम विकल्प नभएको बताएका छन्। कर्णाली प्रदेश अस्पतालका डाक्टर नवराज केसीले पूर्ण निषेधाज्ञा नभई संक्रमित क्षेत्रलाई सिल गर्दा उपयुक्त हुने बताउनुभयो।
हामीहरूले चाहिँ के गरिन्छ, पूर्ण लकडाउन भनेर गरिरहेछौँ। पूर्ण लकडाउन गर्ने होइन। अब चाहिँ के गर्ने भने वास्तवमा गर्ने हो भने कुनै टोलमा चाहिँ फैलियो भने त्यो टोललाई चाहिँ हामीले लक गर्न सक्छौँ। अनि जस्तो तिज आयो, चाडपर्वमा अलिकति बढी सपिङ हुन्छ भने हामीले बजारलाई चाहिँ सिल गर्न सक्छौँ। यसरी चाहिँ अलिकति स्ट्राटेजिक रूपले चाहिँ गर्न सक्छौँ। तर होल प्रदेशलाई नै लक गरिदिने गऱ्यौँ भने लङ टर्ममा गएर अब यसले निम्त्याउने आर्थिक देखि लिएर भुकमरीको समस्याहरू यिनीहरू चाहिँ बढ्न सक्छ।
डाक्टर केसीले विश्वका थुप्रै देशहरूले प्रवेशद्वारमा कडाइ गरेर नै कोरोना उन्मूलन गरेको उल्लेख गर्नुभयो। प्रदेशको प्रवेशद्वारमा कडाइ गर्नुको विकल्प नभएको डाक्टर केसीको भनाइ छ।
कोरोना संसारमा फैलिएको 6 महिना भइसक्यो। 6 महिनामा चाहिँ धेरै राष्ट्रहरू यस्ता निस्किसकेका छन् जसले उत्कृष्ट काम गरेका छन्। हामीहरूले कोरोना कन्ट्रोल, कोरोना कन्ट्रोल भनिरहेको बेला उनीहरूले कोरोना इलिमिनेसन भनेर भनिरहेछन्। कोरोनालाई उन्मूलन गर्ने कुराहरू उनीहरूले गरिरहेछन् र उनीहरूले के त्यस्तो राम्रो काम गरे त जो चाहिँ हामीले गर्न सकेनौँ। उनीहरूले कोरोनाको लागि छुट्याएको जुन बजेट थियो, जो प्रमुख बजेट थियो, त्यो बजेटको चाहिँ 50% जति चाहिँ बोर्डरमा छुट्याएको रहेछन्, आफ्नो बोर्डरमा। जस्तो कर्णाली प्रदेशको हिसाबले हेर्ने हो भने हामीहरूले 50 करोड रुपियाँ चाहिँ कोरोनाको लागि भनेर छुट्यायौँ भने 25 करोड चाहिँ बोर्डरमा छुट्याउनु पर्ने रहेछ। भनेको बबई नाका र कपुरकोट नाकामा छुट्याउनु पर्ने रहेछ। त्यहाँ मान्छे आउने बित्तिकै उनीहरूलाई 12 घन्टामा विदिन 12 आवर्स हामीहरूले चाहिँ उनीहरूको स्वाब त्यहीँ लिएर उनीहरूलाई यो मान्छे कोरोना पोजिटिभ छ, यो नेगेटिभ छ, यो ठाउँबाट आएको हो भनेर हेरेर उनीहरूलाई 7 दिन वा 14 दिन क्वारेन्टाइनको व्यवस्था बोर्डरमै हामीले चाहिँ गरिदियौँ भने चाहिँ भित्र लकडाउनको नाम निशानै हामीले लिनु नपर्ने रहेछ। यो चाहिँ न्युजिल्यान्ड, सिङ्गापुरहरूले चाहिँ गरेर देखाएको विधि हो। हामीहरूले चाहिँ ठ्याक्क उल्टे चाहिँ अलिकति उल्टो चाहिँ के गर्यौँ भने हस्पिटलहरू अनि हजुरको चाहिँ सामग्री खरिदहरू यसमा चाहिँ पुरै लगभग 99% यतैतिर पैसा खर्च गऱ्यौँ, बोर्डरमा शून्य खर्च नै गरेनौँ। त्यसो भए हुनाले कम्युनिटीमा चाहिँ यो चाहिँ बिरामीहरू फैलिएको चाहिँ अवस्था हो यो। त्यसैले अब नेक्स्ट अगाडि चाहिँ हामीहरूले गर्नुपर्ने चाहिँ बोर्डरमै जति पनि कामहरू गर्नु छ सबै बोर्डरमै गर्नुपर्ने देखिन्छ।
उता उद्योग वाणिज्य सङ्घ कर्णाली प्रदेशका अध्यक्ष पदमबहादुर शाहीले प्रदेशमा सङ्क्रमणको ग्राफ घट्ने बढ्ने क्रम नरोकिएकोले निषेधाज्ञाको मोडालिटी परिवर्तन गर्न आवश्यक रहेको औँलाउनु भयो। आर्थिक गतिविधिलाई चलायमान बनाउँदै नयाँ रणनीति लागू गर्नुपर्ने उहाँको भनाइ छ।
समग्र उद्यमी व्यवसायीहरूको आफ्नो धारणा के हो भने सङ्क्रमणबाट भागेर मात्रै अब हुनेवाला छैन। त्यसैले सटडाउन गर्नु अथवा लकडाउन गरेर यो अवस्थालाई सधैँ निरन्तरता दिएर आर्थिक अवस्था चाहिँ सुधार हुन सक्दैन र आर्थिक गतिविधिलाई चलायमान बनाउँदै यो सङ्क्रमणलाई नियन्त्रण गर्नका लागि आवश्यक रणनीतिहरू सबैले अपनाउनुपर्छ। त्यसका लागि हामी प्राइभेट सेक्टरका विभिन्न उद्यमी व्यवसायीहरूले आफ्नो व्यावसायिक प्रतिष्ठानमा यो सजगताका लागि अपनाउनु पर्ने विधिहरू अपनाउँदै आफ्ना गतिविधिहरू अगाडि बढाउनलाई बाहेक अरू विकल्प चाहिँ छैन। जुन किसिमको अहिले सरकारले तपाईँ यो 1 गतेदेखि जुन किसिमको कर्णाली प्रदेशमा आउने यो प्रदेशमा आउने प्रवेश गर्ने मालवाहक सामान लगायत अन्य जुन गतिविधिहरू हो, यो गतिविधिमा प्रभाव चाहिँ निकै परेको छ र यस्तै हुने हो भने अझ हाम्रो त यो बर्सातको समय छ र यो सिजनको बेलामा पनि हामीसँग यो पहाडी रुटमा जाने अत्यावश्यक खाद्यान्नहरू पर्याप्त मात्रामा जान सकेको अवस्था छैन। भोलि गएर भोकमारी सृजना हुने अवस्था चाहिँ रहन सक्छ। त्यसैका लागि समयमा नै यसको विकल्प चाहिँ खोज्नुपर्छ। यो आवत जावत सामान सप्लाईलाई सहज बनाउने र अन्य यो PCR माध्यम जुन चेक जाँचको प्रक्रिया हो, यो सरकारले बढीभन्दा बढी प्रभावकारी ढङ्गले अगाडि बढाउनु बाहेक अरू विकल्प छैन। त्यसका लागि सरकारले अझ तीव्रताका साथ काम गर्नु पर्यो भन्ने चाहिँ मेरो आग्रह र अनुरोध छ।
सबै जिल्लाले यसरी नै निषेधाज्ञा जारी गर्दै गए प्रदेशमा भोकमरी पर्न सक्ने अध्यक्ष शाहीको भनाइ छ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 51 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। रुकुम पश्चिमको चौरजारीको प्रयोगशालामा भएको परीक्षणमा मात्रै 37 जना सहित 51 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाले जनाएको छ। सबैभन्दा धेरै रुकुम पश्चिमको मुसिकोट नगरपालिका र सानीभेरी गाउँपालिकाका 18 जना रहेका छन् भने त्यस्तै जाजरकोटको भेरी नगरपालिकामा मात्रै 15 जना नयाँ संक्रमित थपिएका छन्। चौरजारी प्रयोगशालामा नै गरिएको परीक्षणमा बर्दिया, डडेलधुरा, धादिङ र उदयपुरका एक एक जनामा संक्रमण देखिएको छ। यता सुर्खेत स्थित प्रदेश अस्पताल र पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा भएको परीक्षणमा 11 जना नयाँ संक्रमित थपिएको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलले जानकारी दिनुभयो। यससँगै कर्णालीमा कोरोना संक्रमितको संख्या 2295 पुगेको छ।
पछिल्लो 24 घण्टामा RT-PCR विधिबाट जम्मा नमुना स्वाब सङ्कलन तथा जाँच सङ्ख्या 513 जना रहेको छ, जसमध्ये पोजिटिभ सङ्ख्या 51 जना। 51 जनामध्ये प्रदेश अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेतबाट 11 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 3 जना र चौरजारी प्रयोगशालाबाट 37 जना पत्ता लाग्नुभएको छ। नयाँ पोजिटिभ 51 जनामध्ये जिल्लागत आधारमा रुकुम पश्चिम जिल्लाका 18 जना, जाजरकोट जिल्लाका 15 जना, कालीकोट जिल्लाका 3 जना, सुर्खेत जिल्लाका 2 जना, सल्यान जिल्लाका 1 जना र अन्य प्रदेशका 12 जना हुनुहुन्छ। लैङ्गिक आधारमा पुरुष 43 जना र महिला 8 जना हुनुहुन्छ र उमेरगत आधारमा 10 वर्ष मुनिका 1 जना र 11 देखि 59 वर्षका 50 जना हुनुहुन्छ।
यस्तै कर्णालीमा सोमबार थप 19 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1992 पुगेको स्वास्थ्य महाशाखाले जनाएको छ।
पछिल्लो 24 घण्टामा कोभिड-19 सङ्क्रमण निको भई डिस्चार्ज हुनेको विवरण प्रस्तुत गर्न गइरहेको छु। डिस्चार्ज हुनेमा वीरेन्द्रनगर आइसोलेसन सेन्टर सुर्खेतबाट 13 जना पुरुष र 5 जना महिला तथा रुकुम पश्चिम अस्पताल रुकुम पश्चिमबाट 1 जना पुरुष गरी जम्मा 19 जना डिस्चार्ज हुनुभएको छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको सङ्ख्या 1992 जना पुगेको छ।
कर्णालीमा हालसम्म 6 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ भने 297 जना आइसोलेसनमा रहेका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा लगाइएको निषेधाज्ञा तेर्सो पटक 3 दिनका लागि थप गरिएको छ। भदौ 1 गतेदेखि जारी निषेधाज्ञा 12 गते राति 12 बजेसम्मका लागि थपिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। जिल्ला सङ्कट व्यवस्थापन समितिको सोमबार बसेको बैठकले निषेधाज्ञा थप्ने सिफारिस गरेपछि 3 दिनका लागि निषेधाज्ञा लम्बाउने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जानकारी दिनुभयो। वीरेन्द्रनगर नगरपालिका क्षेत्रमा कोरोना संक्रमितको संख्या दिनौँ बढ्न थालेपछि निषेधाज्ञा थप गरिएको प्रजी रेग्मीले बताउनुभयो। तर भदौ 13 गतेबाट भने केही शर्तसहित निषेधाज्ञा खोल्ने निर्णय भएको उहाँको भनाइ छ।
भोलि 9 गते पुग्ने र त्यसको तयारीको सन्दर्भमा यसको समीक्षा गर्ने सन्दर्भमा आज हामीले जिल्ला कोरोना व्यवस्थापन समितिको बैठकमा यो विषयको समीक्षा हुँदाखेरि यो 2077 साल भाद्र 12 गतेको राति 12 बजेसम्म यो निषेधाज्ञालाई पूर्ववत अवस्थामा जे जस्ता शर्तहरू तोकिएका थिए अनि जे जे कुराहरूमा निषेध गरिएका थिए र जे जे विषयहरूलाई खुला गरिएको अथवा सञ्चालन गर्न दिएका थिए तिनी व्यवस्थाहरूलाई, तिनी विषयहरूलाई यथावत राख्दै हामीले 12 गतेको 12 बजेसम्म निषेधाज्ञा जारी गरेका छौँ। 13 गतेदेखि जनस्वास्थ्यको सुरक्षाको मापदण्डहरूको पालना हुने गरी कार्यान्वयन गर्ने गराउने हुने गरी र केही शर्तहरू जुन हामीले तोक्छौँ, अब फेरि अर्को बैठकमा तोक्छौँ, ती शर्तहरूको पनि पालना हुने गरी हामीले 13 गतेदेखि यो निषेधाज्ञा हटाउनको लागि र पूर्ण रूपमा बजार व्यवसाय, उद्योग कल कारखानाहरू र मानिसको आवतजावत का विषयहरूलाई खुला गर्ने 13 गतेदेखि खुला गर्ने निर्णय गरेका छौँ।
निषेधाज्ञामा अत्यावश्यक बाहेक सबै सेवा बन्द हुनेछन् भने हिँडडुल गर्न समेत रोक लगाइएको छ। निषेधाज्ञा अवधिभर औषधि पसल, अस्पताल तथा स्वास्थ्य केन्द्र, खानेपानी, विद्युत, फोहोर मैला व्यवस्थापन लगायतका अत्यावश्यक सेवा बाहेकका अन्य कुनै पनि सेवा सञ्चालन गर्न निषेध गरिएको छ। आगामी 3 दिन मनसुन पूर्ण सक्रिय नभए पनि जोखिम भने नहटेको जल तथा मौसम विज्ञान कार्यालय सुर्खेतले जनाएको छ। थोरै पानी पर्दा पनि पहिरो जान सक्ने भएकाले सचेत रहन कार्यालयले आग्रह गरेको छ। प्रदेशमा मौसम सामान्य बदलिरहेको र कतिपय ठाउँमा हल्कादेखि मध्यम पानी पर्ने र केही ठाउँमा भने छोटो समयमा भारी वर्षा हुने बताइएको छ। सोमबार मौसम सामान्य बदली भएको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा भइरहेको कार्यालयका निमित्त प्रमुख विनोद पराजुलीले जानकारी दिनुभयो।
यो क्षेत्रमा चाहिँ मध्य प्रदेशतर्फ बनेको न्यूनचापीय प्रणालीको प्रभाव छ। अब यसको प्रभाव चाहिँ अलि दिनै रहला जस्तो देखिन्छ। त्यस कारणले आज भोलि पर्सि तिनै दिन चाहिँ मौसममा बदली नै हुनेछ। क्षणिक रूपमा घाम लाग्ने पनि हुनसक्छ, तर फेरि बदली हुँदै वर्षा हुँदै गर्छ र भारी वर्षाको सम्भावना चाहिँ न्यून नै छ। तर एकाध स्थानमा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको एकाध स्थानमा आज र भोलि पर्सि तिनै दिन दिउँसो वा राति चाहिँ भारी वर्षाको सम्भावना चाहिँ छ। त्यस कारणले अस्ति जुन अछाममा चाहिँ ठुलो पहिरो र बाढीको अवस्था सिर्जना भयो, त्यस्तो सानो खोलाहरूमा त्यस्तो घटनाहरू घट्न सक्ने सम्भावना चाहिँ नकार्न मिल्दैन, तर पनि सम्भावना कम हुँदै चाहिँ गएको छ। तर पनि वर्षा हल्कादेखि मध्यमसम्म चाहिँ भइ नै राख्ने भएको कारणले गर्दाखेरि अब पहिरोदेखि सतर्कता, पहिरोग्रस्त क्षेत्रहरूमा सतर्कता अपनाइराख्नुपर्छ।
केही ठाउँमा हल्का पानी पर्ने र पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल र पानीको राम्रो निकास नभएको ठाउँमा डुबान हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन निमित्त प्रमुख पराजुलीले आग्रह समेत गर्नुभयो।
अब जहाँसम्म पहिरोग्रस्त पहाडी क्षेत्रका बासिन्दाको कुरा छ, अब पहिरोग्रस्त क्षेत्रहरूमा चाहिँ पहिरो भनेको अलिकति पूर्वानुमान गर्न कठिन विषय हो। यहीँनिर पहिरो जान्छ भन्न सकिँदैन। त्यसमा पनि नेपालको चाहिँ अब पहाडी क्षेत्रमा पहिरो जोखिम लक्ष्याङ्कनको काम राम्रोसँग भएको पनि छैन। जोखिम लक्ष्याङ्कन नहुँदाखेरि कुन ठाउँ पहिरोग्रस्त अथवा पहिरो जान सक्ने सम्भावित ठाउँ हो भनेर यकिन गर्न सकिने पनि अवस्था छैन। तर एउटा यथार्थ चाहिँ के हो भने ठुलो पानी परे पछाडि पहिरो जाने सम्भावना बढी हुन्छ र त्यो पनि पहिरो गइराख्ने क्षेत्रहरूमा नै बढी हुन्छ। तर अब पछिल्लो समय विभिन्न रोड सडक निर्माणको कारणले गर्दाखेरि पहिरो नजाने क्षेत्रहरूमा पनि नयाँ पहिरोहरू देखिएको छ। त्यस कारणले त्यस्तो विकास निर्माण भइराखेको क्षेत्रहरूमा, नयाँ सडकहरू खनिएको क्षेत्रमा अथवा पहिलेदेखि पहिरो क्षेत्र भनेर परिचित हुन्छ जहाँ चाहिँ पहिरो गइराख्ने जोखिम भइराख्ने ती क्षेत्रका आम बासिन्दा नागरिकले चाहिँ पानी परिराख्दा, वर्षा भइराख्दा अथवा वर्षा हुने पूर्वानुमान गरिएको खण्डमा त्यो पूर्वानुमानलाई हेरेर आफू रहेको घर कतिको जोखिममा हो त्यसको केही किसिमको आकलन समुदाय स्तरमा, वडा स्तरमा पनि गर्न सकिन्छ। त्यो आकलन गरेर सुरक्षित स्थान पहिचान गर्ने नजिकको र त्यहाँ चाहिँ स्थानान्तरित हुने, छोटो समयको लागि मात्रै पनि पहिरो ठुलो वर्षा भइराख्दा मात्रै पनि आफूलाई चाहिँ सुरक्षित स्थानमा लगेर राख्यो भने कम्तीमा मानिसको ज्यान त जोगिन्छ नि।
नेपालमा भारतको मध्य प्रदेशमा बनेको न्यूनचापीय क्षेत्रको सामान्य प्रभाव रहेको छ। यस्तै बङ्गालको खाडीबाट भित्रिएको जलवाष्पयुक्त हावाको समेत सामान्य प्रभाव रहेको कार्यालयले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले शेरबहादुर देउवालाई सभापतिमा पराजित गर्न सक्ने व्यक्ति आफू मात्रै भएको बताउनु भएको छ। 14औं महाधिवेशनमा आफू सभापति उम्मेद्वार भए मात्रै देउवा पराजित हुने उहाँले बताउनुभयो। पार्टी सभापतिका लागि अरू नेताहरूको दाबी रहे पनि सभापति देउवालाई पराजित गर्ने ग्यारेन्टीका साथ आफ्नो दाबी सभापतिमा रहने उहाँको भनाइ छ। महामन्त्री कोइरालाले रामचन्द्र पौडेलले पनि सभापतिमा देउवालाई पराजित गर्न नसक्ने दाबी गर्नुभयो।
मैले तपाईँलाई भनिहालेँ, एउटै हाम्रो लक्ष्य के हुनु पर्यो भने हामी सबै मिलेर एकजनालाई उठाउनु पर्यो। त्यसमा हामीले वार्ता गर्नु पर्यो, आपसमा वार्ता गरिसकेपछि अनि हामी एउटा ठाउँमा पुग्न सक्छौँ कि हो ल ठिक छ, एकजनालाई हामी दिने भनेर। अब मलाई सोध्नुहुन्छ, व्यक्तिगत हिसाबले सोध्नुहुन्छ भने शेरबाजीलाई हराउने अगर कोही व्यक्ति छ त्यो म नै हो। रामचन्द्र दाईले पनि सक्नु, अरू जो पनि कसैले पनि सक्दैन। यो म ग्यारेन्टीका साथ म तपाईँहरूलाई आज भन्न चाहन्छु, म बाहेक शेरबाजीलाई हराउने व्यक्ति छैन। सभापति हुने हो भने त सबैको कुरा सुन्नु पर्यो नि।
कसैले भन्ला तपाईँ नउठ्नुहोस्, उसको कुरा पनि जायज होला, उसको कुरा पनि सुन्नु पर्यो। कतिजनाले, धेरैजनाले त भन्छन् तपाईँ नै उठ्नु पर्यो।
महाधिवेशन नजिकै गर्दा सभापति देउवाले क्रियाशील सदस्यता वितरण, विभाग गठन लगायतका काम विधान विपरीत गरिरहेको भन्दै उहाँले असन्तुष्टि समेत जनाउनुभयो। सभापति देउवाले पार्टीका विभागहरू गठन गरिरहेको प्रति विरोध जनाउँदा पनि नसुन्ने गरेको उहाँको भनाइ छ। पार्टीभित्र जतिसुकै विरोध गर्दा पनि सभापतिले कुरा नसुन्ने गरेको उल्लेख गर्दै उहाँले यसको जवाब महाधिवेशनबाट दिनुपर्ने उहाँले बताउनुभयो।
हाम्रो महाधिवेशन आउँदैछ, त्यसमा आकर्षित गर्नको लागि उहाँले बनाउनु भयो विभागहरू। 27वटा विभाग भनेको छ, अहिले 47वटा विभाग बनाउँदै हुनुहुन्छ। हुन त अहिलेसम्म बनाउनु भएको छैन, तर क्रमिक रूपमा उहाँले चाहिँ दिन प्रतिदिन सङ्ख्या बढाउँदै हुनुहुन्छ। हाम्रो विधानमा नै 27वटा मात्रै विभागहरू गठन हुनुपर्थ्यो, उहाँले मन परी गर्दै हुनुहुन्छ। त्यसैले हामीले चाहिँ नि यसको बारेमा पनि शेरबहादुरजीसँग भेटेर हामीले भनेका पनि छौँ कि अहिले नबनाउनुहोस्, अहिले बनाएर के गर्न सक्नुहुन्छ तपाईँ, के गर्न सक्ने त कुनै पनि विभागको गठन हुने बित्तिकै त्यसले काम गर्नु पर्यो, 9 महिनामा के गर्न सक्छ त्यसले। त्यसैले हामीले भन्यौँ यो अहिले विभाग नबनाउनुहोस् भनेर, उहाँले मान्नु भएन, विभाग बनाउनु भयो। जति पनि इकाइहरू छन् सबैको अधिवेशन हुनु पर्यो। त्यसको लागि सर्वप्रथम त हामीले क्रियाशील वितरण सही किसिमले गर्नु पर्यो। अहिले क्रियाशील वितरण 12वटा जिल्लामा त केही पनि भएको छैन 2 नम्बर प्रदेशमा। त्यसपछि यहाँ सिन्धुपाल्चोकमा समस्या छ, डडेलधुरामा समस्या छ, त्यस्तै धेरै समस्याहरू छन्। यसलाई चाहिँ नि पार्टीले एउटा निर्देशन दिएर ल हामीले चाहिँ नि क्रियाशील हेरेर, फेरि क्रियाशील दिँदाखेरि केन्द्रले दिने होइन, क्रियाशील दिने त भन्ने त वार्डबाट सुरु हुनु पर्यो। उहाँले नसोचेर सबैलाई केन्द्र समितिमा घुसाइदिनु भएको छ, क्रियाशील वितरण गर्दै हुनुहुन्छ। यो पनि हेर्नु पर्यो कि त्यो क्रियाशील साँच्चीकै उनीहरूको क्रियाशील व्यक्ति हो कि होइनन्, जिल्लाबाट थाहा पाउनु पऱ्यो कि परेन।
महाधिवेशनका लागि पार्टीमा गुट उपगुट हुनु स्वाभाविक भए पनि त्यसपछि पनि गुटकै आधारमा पार्टी सञ्चालन गर्न खोज्नु सभापति देउवाको कमजोरी भएको उहाँको भनाइ छ। आफू सभापतिमा निर्वाचित भएपछि सबैभन्दा पहिले पार्टीलाई एकजुट बनाएर अगाडि बढाउने दावी कोइरालाले गर्नुभयो। तोकेकै मिति फागुन 7 गते महाधिवेशन सम्पन्न भए मात्रै आगामी निर्वाचनमा पार्टीलाई सही स्थानमा ल्याउन सकिने उहाँले बताउनुभयो। कुनै अप्रिय घटना नघटे महाधिवेशन तोकिएकै मितिमा हुनुपर्ने उल्लेख गर्दै उहाँले स्थानीय चुनावको तयारीका लागि समेत समय राखेर महाधिवेशन सम्पन्न गर्नुपर्ने बताउनुभयो।
पार्टीलाई एक बनाउने, अहिले धेरै गुट उपगुटहरू छन्, गुट र उपगुट हुनु स्वाभाविक हो महाधिवेशनको लागि, तर महाधिवेशन सकिने बित्तिकै पार्टीलाई एक बनाउनु पर्यो, जुन शेरबहादुरजीले गर्नु भएन। आजको मितिमा पनि उहाँ मेरो मान्छे र तेरो मान्छे भन्नुहुन्छ, उहाँ त पार्टी सभापति हो, सबै उहाँको मान्छे हुन्। त्यो हिसाबले नम्बर 1 पार्टीलाई एक गर्नु पर्यो। अब त्यस्तै अप्रिय घटना नघटेको खण्डमा फागुन 7 गते नै हुनुपर्छ नम्बर 1। होइन, कोभिड बढ्दै गयो भने त हामीले पनि सोच्नु पर्यो हामीले कति लम्ब्याउन सक्छौँ। दुईवटा कुरा यसमा ध्यान दिनुपर्छ। नम्बर 1, आउँदो चुनाव, स्थानीय चुनाव कहिले हुन्छ त्योभन्दा धेरै पहिले नै हामीले अधिवेशन गराइसक्नुपर्छ, किनभने नयाँ नेतृत्वले पार्टी सम्हाल्दा सम्हाल्दै चुनाव आएको खण्डमा त पार्टीकोले त धराशय हुन्छ, नम्बर 1। नम्बर 2, कतिसम्म हामी तानेर लिएर जान सक्छौँ, 6 महिना, 1 वर्ष। मेरो दृष्टिकोणमा हाम्रो पहिलो टार्गेट हो फागुन 7 गते हुनुपर्छ। नभएको खण्डमा छिटोभन्दा छिटो कहिले गराउन सकिन्छ तहिले गराउनु।
अहिलेको सरकारबाट लोकतन्त्र खतरामा रहेको कोइरालाले बताउनुभयो। सरकारले पटक पटक संविधान र ऐन कानुन विपरीत काम गरिरहेको उहाँको आरोप छ। देश सङ्घीय संरचनामा गएपछि कम्युनिस्ट सरकारले सङ्घीयतालाई खतरामा पार्ने गरी काम गरिरहेको उहाँले आरोप समेत लगाउनुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। लकडाउन अन्त्य भएसँगै कर्णालीका 7 जिल्लामा निषेधाज्ञा जारी। निषेधाज्ञा नभई नाकामा कडाइ गर्न विज्ञहरूको सुझाव। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 51 जना नयाँ संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 2295 पुग्यो। प्रदेश राजधानी वीरेन्द्रनगरमा जारी निषेधाज्ञा तेस्रो पटक 3 दिनका लागि थपियो। भदौ 13 गतेबाट केही शर्तसहित निषेधाज्ञा खोलिने प्रजिअ रेग्मीको भनाई। आगामी 3 दिन मनसुन पूर्ण सक्रिय नभए पनि जोखिम भने कायमै। आवश्यक सतर्कता अपनाउन निमित्त प्रमुख पराजुलीको आग्रह। देउवालाई सभापतिमा पराजित गर्न सक्ने व्यक्ति आफू मात्रै भएको काङ्ग्रेस महामन्त्री कोइरालाको दावी। पार्टीभित्र जतिसुकै विरोध गर्दा पनि सभापतिले कुरा नसुनेको गुनासो।
हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabatv@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हस्त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।